प्रतियोगीहरू, अति दमदार आवाज भएको, अति असल गायक गायिकाहरू फेरि पनि कतिले गुमाउँदैछौँ। भन्नै नसकिने alla the jokma kon semmui re yemte kuphare, kuphare alla yamuk mendong nurik sammema yemte. Hekkelle ningwa go tuksang ake jokma konin alla thimbe e hekke dongba wa. Hekkelle jogle alla kuphare go mono semmui go meroba menduk. Mono उहाँहरूले यहाँबाट बिदाई लिएको त होइन, उहाँहरू केही सिक्नलाई या अझै उहाँहरूले सक्षम कोसिस गर्नको लागि यहाँबाट उहाँहरू ओझल हुनुहुन्छ। र हामी फेरि चासोक तङ्नाममा उहाँहरूसँग हामी भेट गर्नेछौँ। र त्यसले गर्दाखेरि दुःख प्रकट गर्ने उम्मेद त होइन, र पनि हामीले यहाँनिर केही छोटो उहाँहरूसँग बिदा हुँदाखेरि दुःख त लाग्छ नै। अब हामी उहाँहरूलाई एकपल्ट उहाँहरूको नाम अघि भनिसक्नु भएको छ र उहाँहरूलाई बोलाइदिउँ।
पिङ्की लिम्बू, प्रशान्त लिम्बू, आइतहाङ लिम्बू, सुकलाल लिम्बू, सञ्जमान लिम्बू।
एउटै लेभलको हाम्रो जवानहरू पो पछाडि रहेको थिएछ। अनि एउटै लेभलकै साथीहरू देखिन्छ, अति खुसी अनि रमाइलो देखिन्छ। जे होस्, धेरै हाम्रो लुकेको कलाहरू प्रस्तुत गर्न पायौँ र तपाईँहरूलाई देख्न पायौँ, कति चिन्न पायौँ। र यो याक्थुङ आइडलले हामीलाई समागम गरेको छ, एक आपसमा हामीलाई चिनारी दिएको छ। र हामी यहाँबाट आज ट्र्याक राउन्ड समाप्त गरिएको छ। र यो ट्र्याक राउन्डमा हाम्रो गाउने जुन चाहिँ समय समाप्त होइन, तर यो याक्थुङ आइडल सिजन 1 लाई मात्रै तपाईँहरूले कतिजनाले चाहिँ अब यहाँ विश्राम गर्नुभएको छ। त्यसले गर्दाखेरि हामी धेरै दुःख लागिराखेको छ।
अब म सेलेक्ट हुनेको नाम लिन चाहन्छु। सुरुमा म पिङ्की।
उहाँ सेलेक्सन हुनुभएको छ।
है। आसामबाट हाम्रो एकैजना मात्रै प्रतिस्पर्धी हुनुहुन्छ जस्तो लाग्छ, आसामबाट आउनुभएको त है। ल, तपाईँलाई बधाई छ। अब दोस्रो नाम चाहिँ सावन सर।
दोस्रो, एकदमै राम्रो प्रस्तुति दिएर अगाडि बढ्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो प्रशान्त सुब्बा। हजुर।
प्रशान्त, अब तेस्रो नाम आरएल सरले भन्नुहुन्छ है।
अब एकजनाको नाम लिनुपर्ने हुन्छ, त्यसले गर्दा दुईजना कन्फर्म यहाँबाट ओझल भनेर सोचिसक्नु भएको छ तपाईँहरूले। हाम्रो हेराइ र हाम्रो सोचाइमा हजुरहरू सबै नै दमदार प्रस्तुति दिने जो जवानहरू हुनुहुन्छ, धेरै असल गायकहरू हुनुहुन्छ र तिनजनामा अब रहेको एकजनाको नाम लिनुपर्ने हुन्छ। निर्धक्कसँग कसै न कसै त पक्कै छ र नाम लिनु पनि कठिन भइराखेको छ, तर ढिलो नगरी म भन्नेछु, मान, सञ्चमान लिम्बू। सरी, हाम्रा यहाँ पाँचजना मध्येमा दुईजना हाम्रा गायकहरू यहाँभन्दा अघिल्लो खुर्किलोमा जान सक्नु भएन। धेरै राम्रो गाउनुभएको थियो, धेरै जोसिलो गीतहरू थियो र धेरै हृदय विदारक आवाजहरू थिए।
आवाजहरू सम्झना रहनेछ हाम्रोमा र अग्रिम हजुरहरूसँग हामी साथ रहनेछौँ र हामी कहिले पनि तपाईँहरू हरेस नखानुहोस्, किनभने हामी कसैले त सबैले पढेकै छौँ। रबर्ट ब्रुसको चेला हुनु पर्यो। घरिघरि झर्छन् र घरिघरि हार्छन्, तर कोसिस गरिरह्यो भने हाम्रो जिन्दगी नै सफल हो। यहाँबाट हजुरहरूलाई बिदा नै त दिएको होइन, तर अब तेस्रो राउन्डमा चाहिँ तपाईँहरू जानु सक्नु भएन। हामी पनि कहीँ कतै दुःख लागेको छ र अब उपरान्त हजुरहरू धेरै ज्ञानी हुनुहुन्छ र हजुरहरूले पनि यो चिनाजाना साथी हो र तपाईँहरूको प्रस्तुति सीमित यो हलमा मात्रै रहने छैन। हजुरहरूको प्रस्तुति युट्युबद्वारा संसारमा जति दर्शकहरूले हेर्नेछन् र यो नै ठुलो चिनारी हो र यो नै तपाईँहरूको जित हो। अनि जित्ने आज तेस्रो राउन्डमा जाने मित्रहरूलाई बधाई छ अनि शुभकामना हाम्रा आजको यात्रा यहीँ टुङ्गिने मित्रहरूमा। हामीलाई पनि दुःख लागिराखेको छ र अब
हजुरहरूलाई माइक चाहिँ।
आइतम सरलाई। हजुर, तपाईँले केही कस्तो अनुभव भयो होला, यहाँसम्म तपाईँको यात्रा कस्तो थियो र अब अग्रिम के रहनेछ?
सर्वप्रथम त नियारा प्रोडक्सन जसले याक्थुङ आइडल सिजन 1 को आयोजना गरिएको छ, उहाँलाई म मेरो आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद साथै शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले पहिला नै अडिसनमा पनि भनेको थिएँ है, हार र जित त हुन्छ नै, यसमा जित्छु भनेर पनि म आएको होइन र हार्छु भनेर पनि आएको होइन। जस्ट पार्टिसिपेट गर्नु नै सबैभन्दा ठुलो कुरा हो। अन्त पार्टिसिपेट चाहिँ किन गरेको भन्नुहुन्छ भनेदेखि चाहिँ आज हामीले पार्टिसिपेट गरेको छौँ सिजन वानमा। सिजन वानमा यो सिजन वानमा लगभग हेर्नु भने 35 प्लस सायदै ज्यादा छौँ जस्तो लाग्यो हामी। 35 प्लस ज्यादा चाहिँ किन छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ आउँदो भाइ बहिनीलाई चाहिँ तान्नु खोजेको हामीले कि हामी त पार्टिसिपेट गरिरहेछौँ भने तपाईँहरू पनि पार्टिसिपेट गर्नुहोस् न भन्नु खोजेको। हामीले मुखले त भन्यौँ, उहाँहरूले पार्टिसिपेट गर्नु सकेन केही कारणवश, तर भए पनि हामीले लु हामी आफै पार्टिसिपेट गर्दैछौँ तर तपाईँहरू पनि पार्टिसिपेट गर्नु सक्नुहुन्छ भन्ने एउटा हामीले उहाँलाई यो मार्ग दिशा ल्याउनु खोजेको मात्र हो। अरू ठिकै छ, अब हारजित हुन्छ, एकदमै जजेसहरूको निर्णयसँग म सहमत नै छु। यो पालि यस्तै भयो, सिजन 1 यस्तै भयो, सिजन 2 मा एकदमै दमदार तयार गरेर आउनेछु।
एकदम हाम्रो निम्तो है हजुरलाई,
स्वागत छ।
एकदमै।
एकदमै एकदमै
पहिलो निम्तो हजुरलाई।
हजुर, एकदमै एकदमै आउनेछु, एकदमै।
ल नोगेन।
हजुरले धेरैजनालाई मोटिभेट गर्दै जानु होला हजुरको एरियामा रहनुभएका भाइ बहिनीहरूलाई है त।
हवस्, हुन्छ, हवस्, धन्यवाद।
हस्, नोगेन।
सुकलाल सर।
सर्वप्रथम त म हाम्रो नियारा प्रोडक्सनलाई म हृदयबाट नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूले हाम्रो गाउँ गाउँमा, बस्ती बस्तीमा एउटा निकट निकट जग्गातिर लुकेर बसेको एउटा कलाहरूलाई निखार्ने एउटा प्लेटफर्म उहाँहरूले तयार गरिदिनु भयो। त्यसमा हामी एकदमै आभारी पनि छौँ। त्यसमा यो एउटा कम्पिटिसन हो, जिन्दगी त भोलि हो। आफूले जहिले पनि पहिला टेक्दाखेरि जति सर्छ त्यसरी नै जिन्दगी भोलि भोलि भन्दै बितेर जाने हो। तर त्यसमाथि हामीले एउटा आजको दिनमा एउटा हामी सपोज खेती गर्छौँ, त्यसको आशा सबैमाथि हुन्छ, तर त्यो निर्भर एउटा मौसममा पनि हुन्छ। त्यो खेती भोलिको दिनमा आफ्नो हातमा आउला नआउला त्यो एउटा समय र मौसममा निर्भर पर्ने कुरा। त्यस्तै यो एउटा प्रतियोगिता पनि अब त्यही प्रकारले हुन्छ। एउटा ताज हुन्छ, त्यसको टार्गेटमा हजारौँ हुन्छ, अन्तिममा पाउने एकजना हो। र म उहाँलाई त्यो दिनसम्मको लागि म आज नै उहाँलाई त्यो ताजको भागीदारलाई आज नै म बधाई गर्न चाहन्छु हाम्रोबाट, मेरो आन्तरिकबाट।
ग्रेट।
र त्यो ताजको भागीदार जो हुनुहुन्छ तपाईँलाई त्यस दिनको लागि तपाईँलाई आज नै म बधाई दिइराख्न चाहन्छु। र हामी आफ्नोपन र आफ्नो जातीयलाई भुल्ने कदापि नै होइनौँ र बिर्सिने पनि छैनौँ पनि। त्यसरी नै आफ्नो भाषा संस्कृतिलाई पनि सधैँ नै जगेडा गर्ने र जोगाइराख्ने हामी सधैँ नै एकदमै कोसिसमै रहनेछौँ। धन्यवाद।
नोगेन,
साँच्चै नै ज्ञानी।
एकदमै, अब हुन त त्यति धेरै पोइन्ट्सलाई तल माथि छौँ, यो एउटा सिस्टम होइन, यो सिस्टम हाम्रो हातमा परेको कारणले अब केही पछि यो एउटा स्टेजलाई छोड्दै हुनुहुन्छ। तथापि पनि सदैव आज सिजन 1 हो, सदैव यो प्लेटफर्म तपाईँहरूको है, त्यही भएर सिजन 2 मा चाहिँ पक्का देख्न पाउँ।
अवश्य पनि। अनि निम्तो छ यहाँ हरेक एपिसोडमा तपाईँहरू पनि उपस्थित भएर कुनै समय पाइयो भने हामी पनि गाउने। अनि तपाईँहरू यहाँनिर धेरै भाइ बहिनीहरूलाई जोस, उत्साह, उमङ्ग दिइरहनुहोला। तपाईँहरू एकदमै महान सोचका हुनुहुन्छ र धन्यवाद तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद।